यतापट्टि पनि निकै भइसक्यो, धुलो लागिरहेछ, झार्छु अहिले।
बुढीले चाहिँ लिपिसकेर पनि यतातिर बुट्टा हान्दै रहेछ है त, यहाँनिर हाँस्दैछ। मकै पनि हामीले चाहिँ तिनजना भएर नुङ्गाइसक्यौँ है त। मैले पनि एकछिन। अब चाहिँ खाना बसाउनु लागिरहेछ यहाँनिर बुढीले भाँडामा पोतो लाउनलाई खरानी मुछ्दैछ। अनि एकजना चेलीले चाहिँ आपामा चाहिँ तपाईँसँगै हो कि कोसँग हो भनेर कमेन्ट गर्नुभएको थियो रहेछ। आपामा भनेको चाहिँ हामीसँगै बस्नुहुन्छ, तर आज चाहिँ तल साइला भाइ अनि साइली बुहारीकोमा जानुभएको छ। त्यहाँनिर मोमो बनाउँदैछ अनि मोमो खानु बोलाइराखेको छ आपामालाई चाहिँ। अनि आपामा चाहिँ भाइ बुहारीको भ्लगमा आउनेछ है त। बुढी चाहिँ यहाँनिर अहिले चाहिँ टमाटर लाउनुको लागि तरकारीमा काट्दै रहेछ यहाँ। सरक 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 गोलभेडा।
Hello everyone, welcome back new video. So सबैजना आराम कुशली हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशली छौँ। आज चाहिँ मैले दिउँसोको 12:30देखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। भिडियो चाहिँ के कसो छ भनेर हजुरहरूले टाइटल थम्बनेल साइलेट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ विशेष घर सरसफाइ गर्नुपर्ने छ। एकदम घरहरू फोहोर भइरहेको छ, काम गर्दा गर्दा घरहरू सफा गर्ने पाएको छैन। अनि विशेष आज चाहिँ घरहरू सफा गर्ने अनि बेलुका खाना तरकारीहरू पकाउने त्यही छ। हजुरहरूलाई फुल भिडियो देखाउने छु घरहरू सफा गरेको अनि खाना तरकारी पकाएको। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। भिडियो चाहिँ स्किप नगरी फुल वाच गरेर हेरिदिनु होला। अनि यदि मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अनि आजको मौसमको कुरा गर्नुपर्दा एकदमै पानी परिरहेको थियो अहिले, अघि चाहिँ, अहिले चाहिँ घाम लाग्दै अनि ऊ त्यतातिर चाहिँ धुमिरहेको छ, यता अलिअलि घाम लागिरहेको। अनि बुढो चाहिँ कता जानु लाग्नुभयो? बुढो कता जानु लाग्नुभयो? सुँगुरलाई झार काट्नु हिँडेको है बुढी भन्नुहुँदैछ, सुँगुरलाई झार काट्नु जानुहुने अरे बुढो। अनि म चाहिँ अब यहाँनिर सफा गर्नुपर्ने छ। एकदमै हेर्नुहोस् यस्तो ढुरी पलाइरहेको कि उतापट्टि किचन बनाएको, त्यही भएर यता त ममा चिसो छ, उतापट्टि फेरि त्यही भएर ढुरी पलायो कि। यता भित्तातिर पनि लिप्नुपर्ने, एकदम कालो भइरहेछ। उता किचन बनाएपछि अलिक चाहिँ धुवा आउँदैन कि जस्तो लागिरहेछ। यसो हेरौँ विचार गरौँ, अलिक धुवा आएन भने चाहिँ निकै सफा नि हुन्छ। अनि यिनीहरू सबै थालबुटकोहरू पनि धुनुपर्ने छ। यिनीहरू सबै निकालेर अब चाहिँ म बाहिर राख्छु अनि त्यसपछि घर पोत्नु सुरु गर्छु है त। यतापट्टि चाहिँ धुनु पर्दैन, यतापट्टि चाहिँ निकै भइसक्यो, धुलो लागिरहेछ, झार्छु अहिले। यहाँ लिप्नु सुरु गर्नु लागिरहेको थियो। यहाँ कमारो माटो अघि भिजाइसकिरहेको छु। यता चाहिँ अलिक ठुलो भएछ, अप्ठ्यारो भयो। अब यहाँ चाहिँ कसरी सामान चाहिँ हेर्नुहोस् अलपत्र छ, यति चाहिँ लिपिसकिरहेको छु। ल मैले चाहिँ यहाँनिर यति लिपिसकेँ है त, थोरै अब लिप्नु बाँकी छ, यहाँनिर बाँकी छ। यहाँ चाहिँ बत्ती मारेर पुरै लिप्नुपर्छ। यहाँ चाहिँ नाङ्गो तार छ नि त, करेन्ट लाग्छ, त्यही भएर एकदम जोगिएर लाइन मारेपछि त करेन्ट लाग्दैन। पहिले एकचोटि बत्ती बालेरै लिपिरहेको थिएँ, करेन्ट लागेर कि यो थाम समाउँदाखेरि पुरै चिसो भइरहेको थियो, करेन्ट लागेर। अनि अहिले चाहिँ बत्ती मारिसकिरहेको छु। अनि त्यहाँनिर बुढोको धामी बस्ने सामानहरू थियो, अनि त्यो सामान चाहिँ यहाँनिर राखिरहेको छु। एकदमै यो धुवाले एकदम कालो भइरहेछ, यिनीहरू पनि सबै सफा गरेर त्यहाँनिर झुन्डाएर राखिदिन्छु। अब चाहिँ म यता लिप्छु, अनि त्यसपछि पर किचनमा पनि लिप्छु है त, थोरै छ त्यहाँ पनि बाँकी।
बुढीले चाहिँ लिपिसकेर पनि यतातिर बुट्टा हान्दै रहेछ है त, यहाँनिर हाँस्दैछ।
बुट्टा हानी त आफैलाई बुट्टा हानिसक्नु थियो,
आमा अनुहारतिर त साँच्चै बुट्टै बुट्टा भएछ त। अनि यतातिर बुट्टा हानिसकेछ। म पनि अहिले भर्खर आइरहेको छु। यसो मुला झारहरू काटेर
यस्तो छ बुट्टा मेरो।
कस्तो आमामा हात त खतरा भएछ त नि।
के गर्नु, यत्तिको त चाहियो।
घर सफाको लागि होइन, मेरो सबै सामग्रीहरू चाहिँ यता राखेको रहेछ।
म त सक्से पत्ता छ।
यता यस्तो बनाएको रहेछ। अनि किचनमा कस्तो बनाउँदैछ त, किचन पनि मजाले लिपिसकेछ। यतातिर पुरा उज्यालो भयो है त घर चाहिँ। यता चाहिँ बुट्टा हानेको छैन कि?
हजुर,
यता चाहिँ बुट्टा यो पहिलेकै हो कि
हान्नु बाँकी
हान्नु बाँकी रहेछ, पहिलेकैमै हान्छ होला। यतातिर यस्तो छ, बुढीले त्यता पनि लिप्दैछ। सैका सै लिपिरहेछ। यतातिर अलिकति चाहिँ बिचमा हो, त्यहाँ चाहिँ रातो रहेछ। यतापट्टिको बाटा बाँकी छ है त। यो चाहिँ
बिना के हो
के भनेको अरे? त्यता त नहान्दा पनि हुन्छ होला, के हान्ने? ए यता भित्तामा,
बिर्सेछु क्या।
यता भित्तामा बिर्सेछ बुढीले चाहिँ, उसले लिप्दैछ सैका सै। पुरा दारा किटी किटीको त। भाइ र बहिनी चाहिँ यहाँनिर मकै निगाउँदै बसिरहेको रहेछ। घाम एकदमै लागिरहेको छ। अब चाहिँ त्यति रहिरहेछ। यतापट्टिको चाहिँ दाजुहरूको, यतापट्टिको हाम्रो मकै। अब चाहिँ धेर छैन, अलिकति छ। अनि यहाँनिर बहिनी र भाइले निगाउँदैछ मकै चाहिँ। डोको यता, खोसेला चाहिँ यतापट्टि राख्दैछ, मकै चाहिँ उतापट्टि। बुढी त्यता घर सफा गर्दैछ। गर्मीले कुखुराहरू पनि पखेटा भिजाइराखेको छ त्यता। त्यस्तो घाम लागेको छैन, घाम चाहिँ लाग्नै पर्छ। घाम लागेन भने चाहिँ रोपेको मकैहरू सबै पानीले गर्दा बिग्रिसक्यो, त्यही भएर घाम चाहिँ आउनै पर्छ।
मकै पनि हामीले चाहिँ तिनजना भएर नुङ्गाइसक्यौँ है त। मैले पनि एकछिन मकै नुङ्गाउनु सघाएँ। अनि हातहरू पनि यस्तो भइरहेको छ फुस्रो यो मकैहरूको धुलोले गर्दाखेरि। मकै चाहिँ माउले खाएर यस्तो भइरहेको छ है त, पुरा डुलै डुलो डुलै डुलो पारिरहेको छ। कान्छी बहिनीले चाहिँ यहाँनिर थुप्सी अट्याएर बसिरहेछ, पुरा झुक्राएको कुखुरा जस्तो भएर। अनि मकैहरू चाहिँ यता छरिराखेको छ। कुखुराहरूले चाहिँ त्यो मसिनो किराहरू खाइराखेको छ है त्यता। कान्छा भाइले यहाँ खोसेला पनि उठाइसकेको छ। टाइगर कुकुर यहाँनिर गर्मीले बुढीले चाहिँ यहाँनिर रातो माटो लाउँदै बसिरहेको रहेछ यता। रातो माटो चाहिँ रातो रहेछ, कहाँबाट लिएको यो? मम्मीहरूकोबाट लिएको रहेछ। भाउजूले यहाँ पानी ल्याइदिनु हुँदैछ। भाउजू फेरि लजाले। भाउजू किन लजाउनु भएको? लजाउनु भएको छैन? भाउजू चाहिँ लजाउनु भएको रहेनछ। बुढीले यहाँनिर लिप्दैछ, मजाले हाँस्नुभयो त भाउजू त। बल्ल बल्ल।
किचनतिर पनि लिपिसकेँ, कालो माटो लगाइसकेँ, यतातिर पनि लिपिसकिरहेको छु। घरको लुक्स चाहिँ एकदम सफा र सुन्दर निस्किरहेछ, सबैतिर पोतेको। यता अलिअलि यसो बुट्टा हानिदिएको राम्रो निस्किरहेछ। अनि यतातिर यस्तो भइरहेछ उतातिर। अनि किचन पनि एकदम राम्रो निस्किरहेछ। त्यहाँनिर चुल्हालाई रातो माटो लगाइदिइरहेको थिएँ, एकदम राम्रो निस्किरहेछ। अनि यता अब अलिक धँसो जाने ठाउँतिर कालो हुनेतिर चाहिँ कालो यो भुइँको माटो कालो खालको लगाइरहेको छु त्यता। अनि यतातिर चाहिँ अर्को कमेरो माटो लगाइरहेको छु। एकदम सफा भइरहेछ घर चाहिँ। अनि यतातिर यस्तो भइरहेछ। अब चाहिँ जुठो भाँडाहरू पनि धुनुपर्ने छ। यतातिर चाहिँ एकदमै लथालिङ्गै छ, हेर्नुहोस् न। ए पुरै त्यहाँनिर कुखुराले सबै थालबोटको लडाएर ऊ पर देखिन्छ, यहाँ पर परसम्म। ए यहाँसम्म छ ल नै। अब चाहिँ यिनीहरू सबै सफा गर्नुपर्ने छ। बाहिर चाहिँ भोलितिर लिप्छु, बाहिर भित्र लिपेर बाहिर लिप्नु हुँदैन थियो नि त, त्यही भएर नलिपेको। छोरो यहाँ खेल्दैछ। ओ छोरो, त्यहाँ किन खेलेको फोहोरमा? हाँ, को फोहोरमा खेल्ने? अनि बुढो पनि माथि कोसेलाहरू पुऱ्याएर आउनु भइरहेछ हलो लिएर, त्यो हलो बनाउनु हुँदै थियो, बनाइसक्नु भयो जस्तो छ। ओ छोरो, के खेलेको फोहोरमा? हजुर हजुर।
गयो होला हौ। गयो नि। किन हेरेको? तपाईँको गयो नि त। त्यो खोर्सानी गर्नु नि। आमामा झर्छ होला त। मेरो त गयो। नि। ओइ, हाँस्नु हुँदैन ल।
खालि तपाईँलाई यिनीहरू केटाकेटी जस्तो छ भन्छ लिएर हाँस्नु।
हाँस्दा त स्वास्थ्यमा राम्रो हुन्छ। ल। आया, हाँस्नु हुँदैन रहेछ म। हाँस्नु त केटाकेटी हुन्छ र। ओइ, यो पनि गयो।
बिहे गर्छ अनि केटाकेटी भिडियोमा बात गर्छ। उता चाहिँ राख्नु न कहाँ त्यता राखेको घोप्टाएर।
यहीँ माथि।
त्यसरी राख्नु। अनि हलोहरू त्यहाँ माथि यसो
यो हाँस्नै नहुने रहेछ। सबै सब्जी चाहिँ यस्तो खालको छ हो कि फुक्यो?
एउटा छैन।
यो।
यहाँनिर बुढोले आगो पनि फुकिसक्नु भइसकिरहेछ। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। अनि सबै सामानहरू पनि ल्याइसकिरहेको छु। यता थालभुटको पनि टक्कसँगले सबै धोइसकिरहेको छु है त। देख्न सक्नुहुनेछ रात पनि लगभग पर्नु लागिरहेछ। अहिले चाहिँ 6:30 भइसकेछ। थालभुटको बल्ल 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 धोइसकेँ यति। अनि यतातिर बट्टाहरू पनि सबै धोएँ। हजुर, त्यो कितली सारेर राख्नु नि। अनि यहाँनिर बुढोले पानी ल्याउनु सघाउनु हुँदैछ। म चाहिँ नुहाएकै छैन, अब खाना बसाउनु पऱ्यो। अनि बुढोले खाना हेर्नुहुन्छ, अनि चाहिँ नुहाउनु पर्यो भन्दैछु।
अब चाहिँ खाना बसाउनु लागिरहेछ यहाँनिर बुढीले। भाँडामा पोतो लाउनलाई खरानी मुछ्दैछ। चिया चिया खाने होस्, नखाने नखाने तल तल गर्दैछ छोरी चाहिँ। कितलीबाट खनाउँदैछ।
अब चाहिँ चामल जलाउन थालिसकेको छ यहाँनिर बुढीले। मकैसँग मिसाएको कि मकैसँग मिसाएर पकाउँदो रहेछ। रात पनि परिसकेको छ, झ्याङकुरे किराहरू सबै कराउँदैछ बाहिर चाहिँ, झ्याउ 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 हल्ला भइरहेको छ है त। किराहरू कराएर, कुखुराहरू कराएर, केटाकेटी पनि छ, अनि केटाकेटीहरू पनि कराउँछ, रुन्छ। यिनीहरू चाहिँ धुवाँ फत्ता तत्ता हुँदो रहेछ। बुढीले चाहिँ खानाहरू पकाएर पनि यहाँनिर तरकारी पकाउनुको लागि छेपीहरू काट्दै रहेछ यसरी। अनि यहाँनिर आलु पनि काट्दै रहेछ, चना। अनि यहाँनिर कराई बसाइराखेको छ। अनि एकजना चेलीले चाहिँ आपामा चाहिँ तपाईँसँगै हो कि कोसँग हो भनेर कमेन्ट गर्नुभएको थियो रहेछ। आपामा भनेको चाहिँ हामीसँगै बस्नुहुन्छ, तर आज चाहिँ तल साइला भाइ अनि साइली बुहारीकोमा जानुभएको छ। त्यहाँनिर मोमो बनाउँदैछ अनि मोमो खानु बोलाइराखेको छ आपामालाई चाहिँ। अनि आपामा चाहिँ भाइ बुहारीको ब्लगमा आउनेछ है त। बुढीको चाहिँ नुहाएर पनि चिटिक्क परिरहेको छ, यहाँनिर हाँस्दैछ पुरा मजाले। अनि म पनि यता आइरहेको छु। हात मुख खुट्टाहरू धोएर रात परिसकेको छ झमक्कै। अहिले चाहिँ यस्तोमा फेरि के हो र डन्डीफोर जस्तो सानो झपाइरहेको छ दुखेर यहाँनिर कस्तो साह्रो दुखिरहेको छ। दारी पनि मेरो चाहिँ छिटो पलाउँछ। हाम्रो घरमा दाजुको पनि छैन दारी, साइला भाइको पनि अलिअलि, मेरो चाहिँ फेरि के साह्रो आएको दारी पनि कस्तो अचम्म लाग्छ कि मलाई। मेरो चाहिँ दारी धेरै छ। घरहरू लिपेको उजालो भइरहेको छ है त। तरकारी चलाइराखेको छ बुढीले चाहिँ। बुढी चाहिँ यहाँनिर अहिले चाहिँ टमाटर लाउनुको लागि तरकारीमा काट्दै रहेछ यहाँ।
गोलभेडा।
सरक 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 गोलभेडा सरक क्या टमाटर गोलभेडा। यो चाहिँ टाउकोमा लाउने हो के, टाउकोमा तेल लाउनुको लागि बुढीले चाहिँ यहाँ तताएर ठिक्क पारेको रहेछ। भर्खर नुहाएको चिसो छ टाउको चाहिँ सेकाएर लाउने होला होइन। रस लाउने बेला पनि भइसक्यो त अब चाहिँ तरकारीमा बुढीले यहाँनिर रस लाउँदैछ। टाउकोमा तेल लगाइसक्यो, खै कस्तो हो।
चिल्लो भएछ है त टाउको चाहिँ। हाँस्दैछ यहाँ मजाले मुस मुस मुस। बुढी चाहिँ खेल्छ त्यहाँनिर। अनि कान्छा भाइले तल बुहारीहरूको बाटो मोमो पनि लिएर आइसकेछ है त। यहाँ देख्न सक्नुहुनेछ। पर दाजुहरूलाई हामीलाई दिएको रहेछ मोमो चाहिँ। यहाँनिर दामी बनाइराख्दो रहेछ। खाउँ न त ल, हेरौँ। मोमो किन खाने?
हजुर।
मोमो नखाने? ल त खाऊ त। मोमो तान्दैछ। तातो छ। मजाले खायो त मोमो त।
मिठो छ।
मिठो छ, दामी। मजाले खायो, पेट दुख्ला है।
तातो भयो।
बुढी चाहिँ खाना खान थालिसक्यो। म चाहिँ यहाँनिर भिडियो गर्दैछु है त। आफै पस्किँदै आफै खाँदैछ। अहिले चाहिँ हामी दुईजना मात्र छौँ, आपा आमा अनि भाइहरू पनि तलै झरिरहेको थियो। हामी चाहिँ यहाँनिर खाना तरकारी पकाइहाल्यो अनि झरिएन। यहाँनिर ल्याइदिइराखेको थियो हामीलाई चाहिँ मोमो। बुढी चाहिँ खाँदैछ, निकै मिठो पकाए जस्तो छ आज चाहिँ खाना तरकारीहरू पुरा मजाले खाँदैछ है त।
मैले चाहिँ खाना पनि खाइसकेँ अनि यहाँनिर बुढोले खानु हुँदैछ खाना मजाले।
एकदमै मिठो पकाएको रहेछ गुन्द्रुक अनि आलुको चानासँग भात यस्तो दामी खाइँदैछ कि साथमा खोर्सानी पनि छ, लाम्चे खोर्सानी। मिठो छ है यो चाहिँ, एकदमै स्पेसल, दामी लाग्छ मलाई। पिरोले ए पिरोले तातोले गर्दा नि खानु सकेको छैन, नभए त कम खानुहुन्थ्यो। बाफु उडिरहेको छ, खाइरहेको छ। कस्तो निन्द्रा पनि झप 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 लागिरहेछ। दिनभरि यता त्यता काम गरेको त्यही भएर होला।
अनि अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइरहेछ। अब लगभग दिउँसोदेखि 12:30देखि भिडियो सुरु गरेको। अनि हामीले त खाना खाइसक्यौँ, बुढोले खानुभयो। अनि म चाहिँ यतातिर छु। सो हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै, हस् त, धन्यवाद, बाई बाई।